नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एमटिभी समसामयिक बहस लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा स्पेसल्ली मसँग अतिथिको रूपमा हुनुहुन्छ, अहिले भन्नुपर्दा लाहुरेहरूको एउटा समूहमा लिडरको रूपमा गरिरहेर काम गर्दै आउनुभएको सामाजिक काममा सक्रिय व्यक्तित्व, पूर्व जीडब्ल्युटीका प्रमुख, त्यसै गरी अहिले श्रम संस्कृति पार्टीको पछिल्लो समय चाहिँ केन्द्रीय सदस्यमा मनोनित एकजना लाहुरे हुनुहुन्छ, क्याप्टेन पुर्ण लिम्बू। नमस्कार हजुर, आराम हुनुहुन्छ?
धन्यवाद मानिस, thank you. एकदम ठिक छ हजुर।
दौडधुप खुब बढेको छ मामा,
दौडधुप घट्ला भनेको झन् धेरै बढ्ला जस्तो भयो।
रिटायर्ड लाइफ चाहिँ आराम गर्नुपर्ने।
विशेष गरेर यो मन भन्ने कुरो कस्तो हुँदो रहेछ है, अब केही नगर्दाखेरि पनि गरौँ गरौँ लाग्ने, गर्दाखेरि पनि धेरै व्यस्त भइने है।
हजुर,
गर्दाखेरि त्यही हो, सामाजिक कामहरूमा अलिकति व्यस्त भइरहेको छु।
व्यस्त हुनुहुन्छ।
हजुर हजुर
तपाईँ नायक भएको चलचित्रकै कुरा गरौँ, नाम्लो, त्यो फिल्मबाट एउटा च्यारिटी गरेर गाउँमा तपाईँले खानेपानीको लागि काम गर्ने उद्घोष गर्नुभएको थियो, शङ्खसभाको मामलिङ खामलिङ भनेपछि त्यो प्रोजेक्टको लागि भर्खरै गाउँ जानुभएको थियो।
हजुर। खामलिङ। हजुर हजुर हजुर। विशेष त्यही विशेष काम लिएर म शङ्खसभा गएको थिएँ अनि 2-3 दिन बसाइ भयो हाम्रो। र यसको यो सामाजिक काम गर्दाखेरि पनि अलिक विविध कुरालाई फेस गर्नुपर्छ यो, अब किनभने नामै त सामाजिक होइन, समाजमा भएको कुराहरू सबै कुराहरू अब आउँछ। गर्दाखेरि यसलाई त्यो प्रोजेक्टलाई मिलाउनुको लागि पनि अलिकति, किनभने अब छरछिमेकको कुराहरू, कम्युनिटीमा उठेको कुराहरूलाई सबैलाई समेटेर लानु पर्दाखेरि अब त्यो प्रोजेक्ट गर्नु पनि त्यति सजिलो हुँदैन रहेछ, सबैको कुरा सुन्नु पर्यो र यो स्ट्रेट फरवर्ड चाहिँ नहुँदो रहेछ भन्ने मैले पनि अहिले अलिअलि बुझ्दैछु।
हजुर हजुर
र जे भए पनि गएको 2-3 दिन चाहिँ हामीले त्यही विषयमा अलिक अलमल भयौँ र इनिसियली चाहिँ अस्ति हामीले बजेट एनाउन्समेन्ट अलिकति गऱ्यौँ। यसपालि चाहिँ त्यही कम्युनिटीसँग कुराकानी भएर हिजो चाहिँ हामीले ठेगाना लगाएर अब कस्तो तरिकाले अगाडि बढ्ने त्यो प्रोजेक्ट भनेको चाहिँ हामीले ठेगाना लगायौँ भनौँ हिजोदेखि। अब चाहिँ हामी फेरि अब सर्वेको फेजमा जान्छौँ, त्यस पछाडि डिजाइनिङको फेज, अनि मात्रै त्यहाँबाट चाहिँ हाम्रो काम सुरु हुन्छ कन्स्ट्रक्सन फेजमा।
हजुर। कस्तो रह्यो तपाईँहरूको यो अहिलेसम्म पछिल्लो अवस्था, कसरी अगाडि बढ्ने, कति जनसङ्ख्याले पानी खानु पाउने, के रहेछ मामा?
यस्तो रहेछ, पहिला चाहिँ अब इनिसियली हामीले काम गर्ने त भन्यौँ अनि त्यही उद्देश्यले अगाडि बढ्यौँ, तर अहिले अब त्यो निटिगिटी कुराहरू अलिकति डिटेलमा ब्रेकडाउन चाहिँ हामीले गरेको थिएनौँ, तर हिजो हामी गएर चाहिँ त्यो कुरा सबै बुझ्ने मौका पाइयो। र अहिले चाहिँ अब त्यहाँ कति घरधुरी छन् अनि कति पपुलेसनलाई हामीले खुवाउनु पर्ने पानी, अनि विशेष गरेर त्यसको मूल कहाँनिर छ, कसले दिने हो, यो आदि आदि कुराहरूमा चाहिँ अब डिटेली हामीले बहस गऱ्यौँ। र यसलाई चाहिँ अहिले चाहिँ के भयो भने 295 जति घरधुरी हुनुहुँदो रहेछ त्यहाँनिर, 3टा क्लस्टरमा हुनुहुँदो रहेछ, तर बाक्लो बाक्लो बस्ती छ, अलिक सजिलो छ काम गर्नलाई चाहिँ। अनि खानेपानीको मेन मूल चाहिँ हामीलाई त्यहाँको बृहत खानेपानी आयोजनाबाट नै हामीले पाइने भयो र गाउँमा डिस्ट्रिब्युसन गर्ने र प्रत्येक घर घरमा ट्याप चाहिँ अब हाम्रो जुन फिल्मद्वारा बाट जुन सङ्कलन भएको रकम छ त्यसबाट हामीले गर्ने हाम्रो अहिलेसम्मको निर्णय चाहिँ त्यो भइरहेछ।
कति लागत लाग्ने अन्दाजी अनुमान गरिएको छ?
अब अहिले त्यो सर्वेको फेज हुँदैछ, सर्वे भइसकेपछि अब एस्टिमेट त्यसको निक्लिन्छ, डिजाइन एस्टिमेट, त्यस पछाडि मात्रै अब यति एकुरेटली चाहिँ निक्लिन्छ। तर अहिले चाहिँ अब हाम्रो जति उठेको छ त्यसबाट स्टार्टिङ गर्ने भन्ने कुरा भइरहेछ अहिले।
भनेपछि अब काम सुरु हुँदैछ।
हजुर हजुर, अब काम सुरु हुँदैछ र हाम्रै इन्जिनियर हाम्रो के अरे डम्बरजी, जिडब्ल्युटीको हाम्रो पहिलाको एकदम पूर्व इन्जिनियर, एकदम नै एकदम एक्सपर्ट, उहाँलाई हामी लगेर गएको थियौँ अनि उहाँबाट धेरै राम्रो सजेसन पनि हामीले पायौँ।
अच्छा, पूर्व इन्जिनियर।
गाउँको मान्छेहरू पनि एकदम इम्प्रेसन के अरे पढ्नुभयो उहाँको कुराले गर्दाखेरि। जे होस्, हामीले अब काम अगाडि बढाएको छौँ।
हजुर।
भोलि पर्सिदेखि फेरि अब हामीले त्यो सर्वेको फेजमा जान्छौँ, त्यस पछाडि मात्रै डिटेल ब्रेकडाउन खर्चको विषयमा चाहिँ एकुरेट निक्लिन्छ। हजुर
अब क्याप्टेन पुर्ण लिम्बू हिजो चाहिँ पल्टनमा एउटा कमान्ड सम्हालेर फेरि नेपालमा आएर लामो समयसम्म चाहिँ जिडब्ल्युटीको चाहिँ एउटा चाहिँ प्रमुख भएर काम गर्दाको ती कुराहरू हामीले एमटिभी अनलाइन टिभीमा आयो गोर्खामा गरिसकेका छौँ, धेरैले थाहा पाउनु भएको छ तपाईँको सङ्घर्ष।
हजुर हजुर
यति लामो सर्भिस, त्यसपछि रिटायरमा फेरि GWT नेपालमा सेवा गर्नुभयो, अन्ततगत फेरि सामाजिक काममा लागिरहने मान्छे झन् व्यस्त हुनुभयो, राजनीतिक दलको केन्द्रीय नेतासम्म हुनुभयो। कस्तो अनुभूत हुन्छ तपाईँलाई यतिखेर?
मैले त यसमा केही डिफ्रेन्स पनि आफूले पाएको छुइनँ, किनभने अब सामाजिक क्षेत्रमा त म पहिला त वेलफेयरमा हुँदाखेरि पनि अब त्यो एउटै जस्तै काम नै हो होइन। तर अहिले अब यो जुन पोलिटिक्सको कुराहरू अलिकति आयो, यसमा चाहिँ अब के भने मैले किन डिफ्रेन्स मैले देख्दिनँ भन्ने कुरा गरेँ भने म मेरो सुरुवाती चरण पनि त्यही जुन ग्रुप थियो, जुन ग्रुपमा म काम गरेको थिएँ त्यही ग्रुपमा नै छु अहिले, त्यही काम नै गर्दैछु।
हजुर
तर मात्रै अब त्यो सम्धि मतलब एउटा क्लस्टरको होस् कि एउटा ग्रुपको होस् कि या केन्द्रको होस्, त्यो चाहिँ त्यो मैले केही डिफ्रेन्सेस पाएको छुइनँ। तर अब मेबी जिम्मेवारी ठुलो हुन्छ होला होइन, अलिकति ठुलो रूपमा सोच्ने पर्ने कुरा हुन्छ होला।
हजुर।
र गर्दाखेरि मेरो पर्सनल फिलिङ चाहिँ मैले जसरी भए पनि त्यो टिममा रहेर राम्रो काम गर्नुपर्छ, राम्रो कुरा एडभाइस गर्नुपर्छ भन्ने चाहिँ बुझेको छु मैले। हजुर।
हिजो यति लामो समयसम्म तपाईँ रिटायर भएर यतिका वर्षसम्म रहँदाखेरि कुनै पनि पार्टीहरूले, कुनै पनि राजनीतिक दलले क्याप्टेन पुर्ण लिम्बूलाई नदेखेको हो कि नपत्याएको हो?
मेरो विचारमा म अब अहिलेदेखि यत्रो उमेर भइसक्यो, यत्रो धेरै कामहरू सामाजिक सेक्टरमा काम गरेँ, तर म पोलिटिक्समा कहिले पनि म इन्भल्भ पनि मलाई इन्ट्रेस्ट पनि थिएन अनि स्टिल पनि छैन पनि है। म एउटा कुरा भन्दाखेरि चाहिँ, तर किन चाहिँ अहिले चाहिँ यो ग्रुपमा छु भन्दाखेरि चाहिँ किनभने मेरो त म काम गरेको नै त्यो बेसबाट नै उहाँसँग काम गरेको, त्यो राम्रो कुरालाई सपोर्ट मेरो हर्क साम्पाङज्यूसँग चाहिँ काम गरेँ नि त।
हजुर, मेयर हर्क साम्पाङसँग।
उहाँ जब आउनुभयो त्यो चाहिँ एउटा के भन्छ यो सोसियल वर्कबाटै जोडिएको कुरा हो नि त।
ओहो
अनि त्यसबाटै जोडेँ, अनि उहाँले जुन राम्रो काम गर्दै हुनुहुन्थ्यो अभियान, उहाँको अभियानमा जोडेँ, अनि त्यही अभियानबाट नै अहिले म यो अवस्थामा आएको पनि त्यही नै हो। त्यसमा केही डिफ्रेन्स छैन जस्तो लाग्छ मलाई।
है।
हजुर, काम त्यही हो, अनि गर्नुपर्ने राम्रो काम गर्नुपर्छ भन्ने कुरा, इमान्दारितासँग काम गर्नुपर्छ भन्ने कुरा, देश विकासको लागि काम गर्नुपर्छ भन्ने कुरा नै हो। हजुर
हिजो सचिवालय सदस्य भनेर उहाँले तपाईँलाई जिम्मेवारी दिनुभयो, हुँदाहुँदै केन्द्रीय सदस्यमा दुईटा लाहुरे गोपाल राई र क्याप्टेन पुर्ण लिम्बू पनि मनोनित हुनुभयो।
हजुर।
सबभन्दा पहिला सुन्दाखेरि कस्तो अनुभूत भयो तपाईँलाई?
अनि मैले अघि पनि यहाँलाई भने, मलाई कोही त्यसमा कुनै पनि त्यो मेरोबाट रियाक्सन केही पनि आएन, किनभने म त्यही टिममा थिएँ, अहिले पनि छु, काम पहिला पनि गरेको अहिले पनि गर्दैछु, त्यही नै हो।
केन्द्रीय सदस्य नहुँदा पनि काम गर्ने हो?
गर्ने हो, हुँदा पनि गर्ने हो। मेबी अब पछि गएर अलिक जिम्मेवारी बढ्ला होइन, त्यो समयले बताउने कुरा हो। तर पनि काम त्यही हो, अघि पनि भनिहालेँ, राम्रो काम गर्ने, देशको लागि काम गर्ने, देश विकासको लागि काम गर्ने होइन, यो बेथिति बेसङ्गतिको लागि लड्ने हो, यस्तै कुरा त हो होइन।
हजुर।
अनि त्यो कुरा त तल्लो लेभलमा सानो हुँदाखेरि पनि त्यही नै हो, ठुलो लेभलमा आएपछि अलिकति त्यो जिम्मेवारी बढ्ला अथवा सोचाइ अलिकति ठुलो रूपमा सोच्नु पर्ला, त्यो कुरा त हो। फरक चाहिँ केही देखिनँ मैले आज।
तर एउटा कुरा चाहिँ आखिरी अन्ततगत जसो तसो रिटायर लाइफ राजनीतितिर डाइभर्ट भयो, मोडियो क्या क्याप्टेन पुर्ण लिम्बूको, होइन? तर त्यतिखेर पनि चाहिँ यसरी काम गर्ने मान्छे क्याप्टेन पुर्ण लिम्बूलाई ती दलहरूले कहिले अवसर नदिएको कि तपाईँलाई नदेखेको कि तपाईँलाई नबोलाएको हो, के लाग्छ
नै त्यसमा चाहिँ मेरै कमी कमजोरी जस्तो लाग्छ मलाई, किन मैले इन्ट्रेस्ट नै नगरेको कुरा हो त्यो चाहिँ।
है?
कहिले पनि मैले मेरो पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि मेरो मामा पनि हुनुहुन्थ्यो, के अरे अध्यक्ष हुनुहुन्थ्यो के अरे गाउँमा होइन, उहाँ एमालेबाट हुनुहुन्थ्यो, दाई पनि एमालेबाट काम गर्नुभएको थियो, अनि अरू दाईहरू नेपाली कङ्ग्रेसमा पनि हुनुहुन्थ्यो, कोही कोही विविध ग्रुपमा हुनुहुन्थ्यो।
ओहो
तर मैले पोलिटिक्समा कहिले पनि इन्ट्रेस्ट गरिनँ, मात्र मैले फोकस गरेको कुरा भनेको चाहिँ मैले जहिले पनि सोसियल वर्कमा फोकस गरेँ मैले।
है,
अनि त्यसले गर्दाखेरि पनि होला, त्यो चाहिँ मेरै कमजोरी होला, मैले कतै पनि कसैसँग पनि मैले गरिनँ। इभन दाईसँग पनि तपाईँले कसो गर्दै हुनुहुन्छ, मामासँग पनि तपाईँको के हो त्यो मैले सोधिनँ। हजुर हजुर हजुर, अचम्म, त्यो चाहिँ मेरै कमजोरी हो।
सोध्नु भएन है, अचम्म।
हजुर, मात्र फोकस म जहिले पनि सोसियल वर्कमा, अनि अब के अरे भनौँ न एज अ हबीको रूपमा गीत सङ्गीत कलातिर त्यता अलिअलि म इन्ट्रेस्ट गरेँ होइन।
हजुर,
तर मैले त्यसलाई चाहिँ दाहिने बायाँ हेर्ने नै मेरो मौका पाइनँ हजुर मैले।
साङ्गीतिक क्षेत्रमा पनि डिप्लोमा गरेको मान्छे,
त्यो चाहिँ यसो
पल्टनमा क्याप्टेन, वेलफेयरको प्रमुख, अन्ततगत श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य।
लास्टमा लाग्यो मलाई भन्दाखेरि हजुर मलाई।
अनेस्टली है यो
बिचमा यो मुभमेन्ट पछाडि तपाईँ गाउँ, आफ्नो गाउँ जानुभयो कि तपाईँलाई राजनीतिका कुराहरू कतिको चाहिँ सोधे अथवा के हो भनेर कुरा गरे
हजुर। होइन नै, यस्तो चाहिँ भयो। इन्ट्रेस्टिङली भाइ भतिजहरू, नातिहरू, कोही अब सानसाना बच्चाहरूले चाहिँ एउटा के भने चेन्जेसको कुरा चाहिँ गर्नुभयो उहाँहरूले है।
है?
त्यो बच्चाहरूलाई पनि अहिलेको यङ जेनेरेसनलाई पनि चेन्जेस चाहिँ चाहिएको रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो है हजुर। हिजो अस्ति जाँदाखेरि अरू बेला त्यति साह्रो आउँदैन थियो त्यो युथहरू मसँग, किनभने म त अब धेरै सिनियर परेँ होइन।
अह
उहाँको बाउको अब तुम्बाको नाताको बाजेको नाताकोसँग त बोल्नु उनीहरूलाई अप्ठ्यारो लाग्छ नि त है।
हजुर,
तर अहिले अब यो भनौँ न, विगत केही महिना अथवा केही हप्ता केही दिन अगाडिदेखि चाहिँ अलिकति यङहरू पनि आएर केही सरसल्लाह लिने चाहिँ उहाँले गर्नुभयो। त्यो चाहिँ मलाई अलिकति केही नौलो फिलिङ भयो मलाई त्यसले चाहिँ।
अह है।
केही उहाँले मेसेज पाउनुभयो छ कि क्या हो जस्तो लाग्यो। उहाँले आएर भन्नुभयो, तुम्बा के अरे बाजे होइन, हामीले पनि परिवर्तन चाहिएको छ हौ, अब यो साह्रै भएन भन्ने कुराहरू चाहिँ गर्नुभयो उहाँले।
गाउँतिर पनि श्रम संस्कृति पार्टीको निकै राम्रै चर्चा हुन्छ है यतिखेर।
मैले हिजो अस्ति चाहिँ राम्रै पाएँ हजुर। उहाँहरूको त्यो पर्चाहरू पनि टाँगिरहेको देखेँ मैले त्यत्रो गाउँघरमा है, गाउँ गाउँमा हुन त पहिलादेखि कसैले पुर्याउनु भयो होला त्यो कुराहरू। अनि त्यहाँको एकदम इनोसेन्ट मान्छेहरू भनौँ न, एकदम वयोवृद्धहरू, अनि जसले चाहिँ अब पहिला के अरे विद्यालयको मुखै देख्नु भएको थिएन, एउटा एक्सपिरियन्सको आधारमा उहाँहरू जिन्दगी बिताउँदै हुनुहुन्थ्यो। उहाँले पनि एक दुई कुरा चाहिँ एकदम राम्रो कुराहरू गर्नुभयो क्या, जुन चाहिँ अहिले हाम्रो के अरे अध्यक्षज्यूको विषयमा उहाँले गर्नुभएको अभियानको विषयमा भनौँ न।
जस्तै
जस्तै यो एउटा अस्ति डिबेट भइरहेको कुरो थियो नि, एउटा के अरे हाम्रो विद्यालय 3 दिन मात्रै जाने होइन, हप्तामा 3 दिन मात्रै जाने।
हजुर, हप्तामा 3 दिन मात्रै लाग्ने।
अनि हिजो मात्रै मैले एकजना के अरे अब पाएको मान्छे नै भेटाएँ होइन, तर उहाँ चाहिँ वडा अध्यक्ष पनि गर्नुभएको रहेछ पहिला, तर स्कुल कहिले नजानु भएको, उहाँको पढाइ नै केही पनि नगर्नु भएको रहेछ क्या उहाँले। अनि उहाँले भन्नुहुन्छ मलाई यो कुरो त एकदम मन पर्यो भन्नुभयो कि। अनि किन चाहिँ तपाईँलाई मन पर्यो त भन्दाखेरि त यो त हो नि त, अब खै त मैले कहिले पनि स्कुल गइनँ, तर मैले सबै पढेर नै यो कामहरू सिक्या हो, वडा अध्यक्षसम्म गरेँ। त्यसले गर्दा अहिलेको नानीहरू केही पनि जान्दैनन्, भात पकाउन लाउँदा पनि भात पकाउँदैन, पानी पकाउन पनि जान्दैन, पानी ल्याउनु जाँदा पनि केमा ल्याउने भन्छ। व्यावहारिक शिक्षा चाहिँ के पनि छैन। त्यसले गर्दा व्यावहारिक शिक्षामा चाहिँ पक्का पनि अलिक नानीहरूलाई ढाल्नुपर्छ, अलिकति उहाँलाई त्यो समय दिनु लाउनुपर्छ। यो चाहिँ एकदम राम्रो कुरा लाग्यो मलाई त भन्नुभयो क्या उहाँले है।
ओहो,
अनि यसो हेर्दाखेरि मलाई पनि त्यो त हो कि जस्तो लाग्छ होइन। अहिले त हाम्रो नानीहरू त अब जन्मिने बित्तिकै अब भनौँ न ल्यापटप र के अरे उसमा मोबाइलमा हुन्छन् होइन, खालि त्यसमा।
मोबाइल,
अनि पहिले पहिले नानीहरू के गर्थ्यो भने हामीले बाहिर खेल्नु गएर कहिले आउँछस् भनेर कराउनु पर्थ्यो होइन, राति पनि आउँदैन थियो हाम्रो नानीहरू खेल्नु जाँदा, हामी पनि भनौँ न। तर अहिलेको नानीहरूलाई चाहिँ हामीले बाहिर जा भन्नुपर्छ, आउने बित्तिकै घोप्टिन्छ, एउटा कोठाको अर्को ठाउँमा भेटिँदैन, कहाँ गयो के भयो थाहै पाइँदैन है। अनि त्यसले गर्दा त यो व्यावहारिक शिक्षामा चाहिँ पक्का पनि यो के अरे हामीले अलिकति के अरे फोर्स गर्नैपर्छ। अनि यसको यो हाम्रो जुन चाहिँ एउटा अहिलेको जुन हाम्रो एकाडेमिक एउटा उयो छ नि, जुन हामीले गर्दै आएको छ, हाम्रो फलो गर्दै आएको प्रणाली छ, त्यसमा चाहिँ अब चेन्जेस चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई पनि हजुर।
शिक्षा प्रणाली। हजुर, भनेपछि एक प्रकारले यो मेयर साहबको अथवा मेयर अब श्रम संस्कृति पार्टीको अध्यक्षको जुन खालको सिद्धान्त उहाँले विचारहरू प्रकट गर्नुहुन्छ, त्यो विचारहरूको ती विचारहरूले चाहिँ गाउँघरमा निकै राम्रै प्रभाव पुर्याएको रहेछ।
होइन, मलाई त त्यो हिजो उहाँ बुढो मान्छेले त्यसो भन्नुहुँदाखेरि म पनि छक्कै परेँ क्या, उहाँले पनि त्यो लेभलमा सोच्नु भएछ भनेर क्या। अब कसरी सोच्नु, किन उहाँले नभए त त्यति साह्रो उहाँले सोच्दैन नि त, उहाँहरू आफ्नै किसिमको आफ्नै वेमा हिँडिरहेको हुन्छ। तर राम्रो कुरा गर्नुभयो। अनि मलाई पनि लागेको कुरा व्यावहारिक शिक्षा चाहिँ हाम्रो देशमा कमै छ हजुर। अब विशेष गरेर बाहिरतिरको पढाइमा हाम्रोमा चाहिँ खालि किताब मात्रै घोकाउने बानी छ। जस्तो गाई के हो भन्दाखेरि गाई चाहिँ सिओडब्लु काउ काउ भने गाई भन्ने मात्रै छ, के अरे चित्रमा देखेछ, तर गाई कहाँ बस्छ कस्तो हुन्छ के भन्ने कुरा चाहिँ देखिया हुँदैन कि कतिले।
तर गाई चाहिँ के हो?
त्यो कुरो चाहिँ देखाउनु जरुरी छ कि। अनि समय त्यसमा जाओस् भन्ने कुरा हो नि त। त्यो 3 दिनमा 3 दिनै पढाइ मात्रै भन्ने कुरा त होइन, के अरे 4 दिन चाहिँ पढाइ नगर्ने भन्ने होइन, तर त्यो पढेको कुरालाई चाहिँ देखोस् अनुभव गरोस् भन्ने कुराले त्यो समय त्यो लिएको हो नि त मेरो विचारमा पनि हजुर।
हो। अब एउटा कुरा कस्तो पनि भयो भने हिजो पल्टनका कुरादेखि लिएर होइन थुप्रै थुप्रै सङ्घर्षहरू गर्दै आउनुभयो, अन्ततगत जानेर या नजानेर हिजो कलाकारितामा आफ्नै तरिकाले जमिरहनु भएको थियो र अझै पनि तपाईँको कलाकारिता अगाडि बढिरहेको छ होइन। र अर्को भनेको तपाईँमा जुन खालको सहयोगी भावनाको कुरा गर्दाखेरि धेरै सहयोगहरू गर्नुभएको छ, जस्तो अब स्कुलदेखि लिएर मान्छे व्यक्तिलाईदेखि लिएर एउटा गाउँ सिँगैलाई चाहिँ खानेपानीको लागि त्यो हिसाबमा अगाडि बढिरहनु भएको छ। लगानी तपाईँको उठेको पैसा सबै त्यहाँ च्यारिटी गरेर त्यो गाउँमा चाहिँ खानेपानी पुर्याइदिँदै हुनुहुन्छ। काकाकुल गाउँको एउटा तिर्खा मेटाइने प्रयासमा हुनुहुन्छ। जानेर नजानेर यस्तै काम गर्दा गर्दै तपाईँ कतै राजनीति पो गरिरहनु भएको थियो कि, त्यस्तो अनुभूति हुँदैन?
अब हुन त यस्तो लाग्छ भनेपछि मलाई चाहिँ यो दुईवटा राजनीति र सोसियल वर्क चाहिँ एउटै कनेक्टेड रहेछ क्या हजुर। वास्तवमा चाहिँ कनेक्टेड हुँदो रहेछ यो कुरा चाहिँ क्या।
ठ्याक्कै है। हजुर,
अनि अब कति कुराहरू सोसियल वर्क गर्छु गर्छु भन्दा भन्दा पनि त्यो राजनीति मिसिएको कुराले गर्दाखेरि गर्छु भन्ने कुरा पनि नपाइँदो रहेछ कति कुरा चाहिँ।
हो।
अनि गर्दै गरेको कुराहरू पनि कोही बेला चाहिँ रङ हुन जाँदो रहेछ। अनि गर्दा यो चाहिँ दुईवटा चाहिँ परिपूरक जस्तै जस्तो पो लाग्यो मलाई त अहिले त क्या है, यो राजनीति र
नजानिदो तरिकाले तपाईँले राजनीति गरिरहनु भएको रहेछ नि त
एक किसिमको त त्यस्तै देख्दा त त्यस्तै पो देखिने जस्तो लाग्यो। अब जस्तो मैले त्यो खानेपानीको अहिले जुन काम गर्दैछु, सायद कतिले चाहिँ भन्ला यो त भोटको लागि पो गऱ्यो होला होइन भन्ने, अथवा उसको आफ्नो पर्सनल गेनको लागि पो गरेको होला भन्ने पनि कतिले सोच्यो होला।
है।
तर त्यो त बिल्कुलै मेरो मन मस्तिष्कमा त्यो त आउँदै आउँदैन। म भनिहालेँ, म जहिलेदेखि काम गर्नु सामाजिक क्षेत्रमा काम गर्नु सुरु गरेँ त्यो चाहिँ मतलब स्वार्थ लुकेको कुराहरूमा चाहिँ मैले गरेँ जस्तो लाग्दैन मलाई है। त्यो बिना स्वार्थ नै मैले काम गरेँ जस्तो लाग्छ।
हो,
तर अहिले चाहिँ देखिँदा चाहिँ त्यस्तो देखिँदो रहेछ क्या त्यो माहौलमा चाहिँ।
देखिँदो रहेछ है।
हजुर।
एउटा यसो हिजो क्याप्टेन पुर्ण लिम्बू वेलफेयरको प्रमुख भएर, एउटा कलाकार भएर होइन, एउटा सामाजिक कार्यकर्ता भएर हिँड्नु र पछिल्लो समय चाहिँ एउटा राजनीतिक दलको केन्द्रीय लेभलको नेता भएर हिँड्नुमा, अब हुन त अब अध्यक्षज्यूले नेता भन्नु न श्रमदाता, अगुवा श्रमदाता भन्नुहुन्छ, त्यसमा के डिफ्रेन्ट पाउनु भएको छ तपाईँले, फरकपन चाहिँ के पाउनु भएको छ?
मैले एउटा के
अलिक जिम्मेवारी कता कता बढेको हो कि?
अहिले चाहिँ मैले अहिलेसम्म त अब मैले त्यो जिम्मेवारी सायद अब निभाउने मौका पनि पाएको छुइनँ। भर्खर त यो कुरा इनिसियल स्टेजको कुरा आउँदैछ, मेबी फ्युचरमा होला। तर पनि अब जो जसले अलिकति यो कुराहरू थाहा पाउनुभयो अथवा त्यो इन्फर्मेसनहरू पाउनु भएकोले चाहिँ होइन, तपाईँले चाहिँ अब यो जति सोसियल काम गर्नुभयो तर अलिक अथोरिटीमा बसेर अलिक ठुलो काम पनि गर्नु पर्यो भन्ने कुराहरू चाहिँ कतिपय साथीहरूले गर्नुभयो। त्यसको मतलब मैले के बुझेँ भने अथोरिटीमा बस्नु भन्ने कुरा नै त्यो पोलिटिकल लेभलमा कहीँ गएर कुनै एउटा पद सम्हालेर अलिक ठुल्ठुलो कामहरू गर्नुहोस्, जुन ग्राउन्ड लेभलको काम त तपाईँले गर्नुभयो तर अलिक ठुलो लेभलको पनि काम गर्नु पर्यो एउटा ठाउँमा बसेर भन्ने विचार उहाँहरूले जुन पोख्नुभयो त्यो चाहिँ राजनीति होला सायद।
तपाईँहरूको अब लामो समयसम्म 15-16 वर्षसम्म चाहिँ वेलफेयरमा काम गर्नुभयो, नेपालको धेरै ठाउँ पुग्नु भएको छ, लाहुरेहरूको नै चाहिँ तथ्याङ्कहरू, लाहुरेहरूकै बारेमा धेरै कुरा जानकारी राख्नुहुन्छ। अहिलेसम्म कुनै पनि राजनीतिक दलको पार्टीहरू दलहरूमा केन्द्रीय सदस्य कुनै लाहुरे छन्?
यो चाहिँ मलाई जानकारी छैन अनेस्टली है, मलाई जानकारी छैन।
छैन
अनि अब मैले हाम्रो साथीहरू होइन मन्त्रीहरू पनि हुनुभएको देखेको छु मैले,
लाहुरेहरू नै।
सभासदहरू पहिला हुनुभएको छ हाम्रो होइन, हाम्रो पहिला नेपाली कङ्ग्रेसबाट हाम्रो गोर्खा मेजर सरहरू भन्नुभयो जस्तो लाग्यो मलाई, सभासद हुनुहुन्थ्यो होइन।
ए ए
हिजो अस्ति पनि एकजना हाम्रो साथी पश्चिमबाट हुनुभएको छ, मन्त्रीहरू पनि हुनुभएको छ, सहायक मन्त्री राज्य मन्त्रीहरू भनौँ भएको थियो। पहिला धर्म गुरुङ भन्ने पहिला हुनुहुन्थ्यो, धेरै पुरानो, उहाँ पनि हाम्रो जिल्लाबाट हुनुभएको छ, एक्स के अरे एक्स ब्याकग्राउन्डबाट हजुर हुनुभएको छ।
ए तर धरानको लागि नौलो हो यो
धरानमा चाहिँ अहिले चाहिँ मैले त्यस्तो केही थाहा पाएको छुइनँ हजुर, म अनेस्टली हजुर मलाई त्यो चाहिँ थाहा भएन हजुर।
है। अलिक क्याप्टेन पुर्ण लिम्बूको जिम्मेवारी अब चाहिँ झोला बोके पनि अलिक गरौँ गरौँ बोकेको अनुभूत हुन्छ है,
अहिलेसम्म चाहिँ अब खासै त्यस्तो त छैन होइन, त्यति एउटै उसमा नै म हिँड्दैछु। तर अब यस्तै तरिकाले अब भविष्यमा चाहिँ त्यो एउटा पोजिसन अथवा एउटा जिम्मेवारी दिएपछि अब त्यसलाई निभाउने कोसिस पनि अब गर्नु नै पर्छ होइन। गर्दाखेरि भविष्यमा होला कि, तर अहिले त म भनिहालेँ मैले डिफ्रेन्स केही पनि पाएको छुइनँ हजुर, त्यस्तै नै छ हजुर।
है पटक्कै।
हजुर पटक्कै म जे थिएँ त्यही नै काम गर्दैछु जस्तो लाग्छ मलाई। मात्रै के भने यो सोसियल काम भन्ने कुरा चाहिँ घट्ने चाहिँ होइन, बढ्ने चाहिँ हुँदो रहेछ।
अब तपाईँको यो जुन अहिलेको रिटायर लाइफ छ, तपाईँको टिमवर्कमा त काम गरिरहनु भएको छ लाहुरेहरूको टिमसँगै, अब क्याप्टेन पुर्ण लिम्बूको लाइफ कसरी अगाडि बढ्छ?
मैले त एकदम सिम्पल तरिकाले हेरेको छु होइन। अब अनि म कस्तो जस्तो लाग्छ भने म कुनै पनि मेरो त्यस्तो खालको के अरे भनौँ न त्यति हाई थिङ्किङ अथवा केही यही नै गर्छु भन्ने खालको त्यस्तो केही नै छैन मेरो हजुर। म जसरी मेरो लाइफ व्यतीत हुन्छ त्यस्तै तरिकाले जाने हो होइन। अब जिम्मेवारी पाएको कुराहरू चाहिँ फेरि मैले अब राम्ररी निभाउनु पाऊँ भन्ने चाहिँ मलाई लाग्छ होइन।
पुरा गर्ने। हजुर
तर त्यो पनि अब समय अनुसार चाहिँ हुँदै जाने कुरो हो होइन।
है।
समयले त समयभन्दा बलवान त केही पनि छैन, समयले कसरी डोर्याउँछ त्यही अनुसार अगाडि बढ्दै जानुपर्छ। तर म चाहिँ जहिले पनि पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्छु हजुर है।
अब क्याप्टेन पुर्ण लिम्बू अब राजनीतिक हिसाबमा पनि एउटा त्यो पोस्टमा पुग्नु भएको छ होइन। अब के छ विचार? यहाँको निर्वाचन आउँदैछ, अब यो निर्वाचनको तयारी गर्दै हुनुहुन्छ कि स्थानीय निर्वाचनको तयारी गर्ने के सोच बनाउनु भएको छ
मैले चाहिँ यसलाई चाहिँ अहिले सोफार चाहिँ अब कस्तो भने यसलाई समयलाई नै छाडिदिएको छु मैले चाहिँ। अब केही समय पर्ख्यौँ, समयमा अब के हुँदै जान्छ होइन। टु अर्ली अहिले केही कुरा गर्नु पनि। तर के भने एउटा कुरा चाहिँ मैले के म मेरो माइन्डमा राख्छु भने कुनै पनि अब ठाउँ, आफ्नो ठाउँ, गाउँठाउँ, आफ्नो देशलाई, आफ्नो समुदायलाई राम्रो हुने कुराहरू गर्नुपर्छ भने त्यो कर लाग्यो भने अब त्यसमा चाहिँ पछि हट्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ हजुर।
है? अब भनेपछि भोलि त्यस्तो अवस्था आयो भने नि ब्याक हट्ने कुरा आउँदैन।
त्यस्तो अवस्था आयो भने त अब त्यहाँ टेक्नै पर्छ हजुर, टेक्नुपर्छ होइन। हुन सक्यो त अरूलाई पनि त्यो कुरा हजुर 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 हजुर।
एउटा लाहुरे हो नि त, हिजो त्यो लडाइँमा जा भन्दा खुट्टा कमाएर ब्याक हुने त होइन नि त, होइन र?
अब त्यस्तो समय आयो भने होइन ठिकै छ, बन्दुकमा लास्ट राउन्ड रहन्जेल गोली हान्छु भने जस्तै होइन, केही होइन, किनभने स्टिल अब सास त छ नि त जिउमा होइन।
ओहो,
त्यो अनुसारले चाहिँ राम्रो हुने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अहिले त्यस्तै सोच चाहिँ बनाइहालेको छैन, अवस्था आयो भने तयारी।
हजुर हजुर, सोच त मेरो केही पनि छैन अहिलेसम्म, म ब्ल्याङ्क नै छु।
हजुर
तर पनि अब त्यस्तो खालको अवस्था आयो र हिजो अघि पनि मैले भने अब जस्तो मसँग एप्रोचै नहुने नानीहरू अब यङ्स्टरहरूले आएर मलाई त्यस्तो कुराहरू गर्दाखेरि अब त्यस्तो कुराको उहाँहरूले आकाङ्क्षा राख्नुभयो, लु बडा तुम्बा तपाईँ अथवा तपाईँहरूले चाहिँ केही यो लिडरसिप गरिदिनु पऱ्यो, यसमा हामीलाई गाइड गरिदिनु पऱ्यो के भन्यो भने अब त्यसमा चाहिँ फेरि नो भनेर पछाडि के अरे भाग्नु पनि अलिकति आफ्नो आफ्नो जिम्मेवारी बोध नभए जस्तो हुन्छ। त्यस्तो कुराहरू आयो भने सायद गर्नुपर्छ भविष्यमा हजुर।
है। यो एउटा चाहिँ तपाईँले यो जुन खालको अहिले पछिल्लो समय तपाईँको एउटा जीवनमा जुन खालको एउटा एक प्रकारको परिस्थिति आइपरिरहेछ, जिम्मेवारी आइरहेछ, यसलाई चाहिँ एउटा सकारात्मक रूपमै लिइरहनु भएको छ।
नै मैले चाहिँ अहिलेसम्म चाहिँ अब सकारात्मक रूपमै जाँदैछु, किनभने त्यो राम्रो अभियान जुन चाहिँ सुरुवात गरेको थियो त्यो अभियानकै सिलसिला त हो यो।
ओहो हो, त्योभन्दा फरक अरू केही होइन।
हजुर हजुर, अरू केही फरक छैन जस्तो लाग्छ मलाई। हजुर
अब यदि भोलिका दिनमा त्यो अवस्था आइदियो र लाहुरेले नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई धेरै अगाडि पनि तपाईँले अघि नाम लिनुभयो, उहाँहरूले राम्रै नेतृत्व गर्नु भइसक्नु भएको रहेछ, धरानको हकमा छैन होइन? धरानको हकमा नहुँदाखेरि भोलि त्यो अवस्था आयो भने क्याप्टेन पुर्ण लिम्बू पछि हट्दैन
अब मैले अघि पनि यहाँलाई भने त्यो अवस्था आयो भने सायद अब गर्नुपर्छ पनि हजुर, मलाई त्यस्तो लाग्छ हजुर।
है।
तर यस्तो हो, आफ्नो क्यापासिटी के छ, अब जस्तो मैले कुनै पनि चिज लिनुभन्दा अगाडि मेरो क्यापासिटी के छ होइन, मैले के गर्नु सक्छु, त्यो चाहिँ आफूले पनि आफूलाई पहिला तराजुमा राख्नु पर्यो। त्यो हिसाबले चाहिँ म अगाडि बढ्नुपर्छ हजुर।
जस परि आइलग्यो भने चुनाव लडिन्छ।
यो चाहिँ एकदम गहन क्वेसन भयो होइन।
हजुर
गर्दाखेरि अब यसो हो, के भने त्यो समयले बताउने कुरा हो होइन। र कोही बेला चाहिँ यस्तो हुँदो रहेछ, त्यो समय यति यति चाँडो क्लिक हुँदो रहेछ, कोही बेला कोही बेला क्लिक भइहाल्छ, कोही बेला अफ भइहाल्छ के।
हजुर हजुर है।
गर्दाखेरि चाहिँ त्यो अब पर्ख्यौँ समयले के भन्छ, र अरू कुरा दाहिने बायाँ कुरा पनि सुन्नु पर्यो होइन, शुभचिन्तक कुरा पनि सुन्नु पर्यो। अघि पनि भनिहालेँ, आफ्नो कपासिटीलाई पनि हेर्नु पर्यो, आफ्नो उमेरलाई पनि हेर्नु पर्यो, स्वास्थ्यलाई पनि हेर्नु पर्यो, विविध कुराहरू छन्। र तर के भने राम्रोको लागि के अरे कसैको भलोको लागि, हितको लागि हो भने चाहिँ काम गर्नुपर्छ।
अब हाम्रो कुराकानीको क्रमको अन्त्यमा हामी आइसकेका छौँ। आजको यो समसामयिक बहस छ। ठ्याक्कै भन्नुपर्दा अरू राजनीतिक दलहरूको तुलनामा मेयर हर्क साम्पाङको नेतृत्वमा दर्ता भएको नयाँ दल श्रम संस्कृति पार्टी के फरक छ?
मैले अब म त्यो भनिहालेँ, मेरो राजनीतिक ब्याकग्राउन्ड त के पनि छैन, तर एज अ जेनरल पिपल होइन, जेनरल मान्छे, अब के ग्राउन्ड लेभलको मान्छे, मैले अनुभव गरेको कुरा चाहिँ के भने पहिला अब 35-36 वर्षै भयो होला होइन, अब यो एउटा के अरे अवस्था हाम्रो नेपालमा आएको, पार्टी सिस्टमहरू आएको, राम्रोको लागि आएको भनेर हामी सोचौँ यसलाई होइन, अब डेमोक्रेसी आएको भनौँ। र यसमा चाहिँ अब खासै त्यस्तो खालको ठुलो परिवर्तन चाहिँ हामीले देख्नु पाए जस्तो मलाई लाग्दैन होइन।
दलहरूबाट।
दल जुन चाहिँ अहिलेको जुन सिस्टम चलिरहेको छ त्यसबाट दलहरूबाट होइन। अब यसमा चाहिँ अघि पनि भनिहालेँ मैले, त्यो नानीहरूको प्रसङ्ग जोडिहालेँ, यङ्स्टरहरूको कुरा चाहिँ उनीहरूले किन चेन्जेस चाह्यो त, किन चेन्जेसको कुरा गरिरहेछ, उनीहरूले किन चेन्जको कुरा गरिरहेछ त भने चाहिँ उनीहरू फ्रस्ट्रेसन भयो क्या हजुर।
जेएनजी विद्रोह किन भयो?
त्यो अबको जेनेरेसन चाहिँ फ्रस्ट्रेसन भइरहेछ होइन उनीहरू। अब उनीहरूले के अरे त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ अब अहिलेको अब कुरा जोडौँ, अहिलेको करेन्ट अहिले हाम्रो के अरे श्रम संस्कृति पार्टीको लिडर अहिलेको मेयर साहबको कुरा चाहिँ उहाँ चाहिँ एक्सन ओरिएन्टेड मान्छे हुनुहुन्छ होइन।
हजुर,
देखेको अनुसार अहिलेसम्म मैले देखेको र उहाँसँग काम गरेको अनुसार चाहिँ उहाँले जे गर्छु मुखले जे भन्नुहुन्छ त्यो कुरा उहाँले गर्नुहुन्छ, नसके पनि कोसिस गर्नुहुन्छ उहाँले। अनि हामीले चाहिएको पनि त्यस्तै कुरा हो, मुखले मात्रै राम्रो कुरा गरेर भएन, अब हामीले चाहिँ त्यसलाई प्र्याक्टिकलमा ल्याउनु पर्यो। त्यो के गर्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ प्र्याक्टिकलमा आउनु पर्यो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि जति पनि उहाँले पास्टमा कामहरू गर्नुभएको छ यहाँ एज अ मेयर, अनि त्यो कुरालाई चाहिँ एकदम नै इम्प्रेस हामी सबै, विशेष गरी हामी भूपू के अरे सैनिकहरू हामी धेरै इम्प्रेस छौँ उहाँ, किनभने हामी त हाम्रो त ब्याकग्राउन्ड त्यस्तोबाट आएको, हामी त एक्सन ओरिएन्टेड मान्छे हौँ हामी होइन। अनि अर्को त्यसमाथि सबभन्दा मुख्य कुरा चाहिँ इमान्दारिता भन्ने कुरा, त्यसमा सबै कुरा जोडिन्छ होइन, पारदर्शी कुराहरू दिने कुराहरू जोडिन्छ। हो, यो कुराले चाहिँ हामीलाई आकर्षण गरेको हो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यो टिममा छौँ स्टिल हजुर। तर भोलिपल्ट यदि त्यो टिम चाहिँ त्यसरी बिग्रेर गएर पहिलाको जस्तो भयो भने त हामी नो thank you भनिहाल्छौँ,
है।
नो thank you भनिहाल्छौँ हामी। जहाँ जसले राम्रो काम गर्छ, जुन टिम ठिक हुन्छ त्यो कुरा अँगाल्ने हो।
अब एउटा कुरा कस्तो पनि हो भने तपाईँको एउटा आफ्नै खालको व्यस्तता छँदैछ, त्यसमाथि पनि अब एउटा राजनीतिक दलको केन्द्रीय नेता हुँदाखेरिको एउटा व्यस्तता झन् बढेको छ होइन। र आज समसामयिक विषयमा जुन क्याप्टेन पुर्ण लिम्बूको विचार यसरी राख्यौँ, सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
अब म एउटा अलिकति राजनीतिको कुरा नै आइहाल्यो हो, यसैमा अलिकति छोउनु पर्यो है।
हो,
अब सामाजिक क्षेत्रको धेरै कुरा गर्यो, कलाकारिताको कुराहरू गर्यो। म के भन्छु भने अब चाहिँ पक्कै पनि हामीलाई चेन्ज चाहिएको छ हजुर। हामी चेन्ज हुनुपर्छ हजुर। हामी हाम्रोलाई होइन राम्रोलाई काम दिनुपर्छ, देशको नेतृत्व दिनुपर्छ, अनि त्यस्तै खालको लिडर हामीले चुन्नुपर्छ। त्यसो गरेन भने हामी फेरि कति वर्ष पछाडि धकेलिन्छौँ, हामी कहिले पनि माथि उठ्न सक्दैनौँ हजुर। त्यो सेक्रिफाइस चाहिँ हामी सबै नेपालीले गर्नुपर्छ, म त्यही भन्न चाहन्छु हजुर।
समय दिनुभयो मामा, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thanks.